नमस्कार, यो हो खोटाङ जिल्लाको केपिलासगढी वडा नम्बर 2 साबिकको खारतम्सा गाविस वडा नम्बर 9 चोखाने बस्नुहुने अमृत बहादुर राईको घर। अनि उहाँ हुनुहुन्छ अमृत बहादुर राई र उहाँको श्रीमती हुनुहुन्छ, जुन चाहिँ छातीमा क्यान्सर भएको 5 वर्ष अगाडिदेखि उपचार हुन नसकिकन हालसम्म बिरामी अवस्थामा रहनुभएको गौरी राई हुनुहुन्छ। अति गरिब अनि आर्थिक अभावले गर्दा उक्त छातीको क्यान्सर उपचार हुन नसकेकोमा आजको दिन केपिलासगढी वडा नम्बर 2 साबिकको खारतम्सा गाविस वडा नम्बर 8 चोखाने बस्नुहुने हाल साउदी अरबमा वैदेशिक रोजगारमा रहनुहुने मित्र मणि दुमी राईको नेतृत्वमा त्यसै साउदी अरबमा रहनुहुने सम्पूर्ण नेपालीहरूबाट सहयोग रकम सङ्कलन गरी यहाँसम्म उपलब्ध भएकोले उक्त सहयोग रकम कार्यक्रमलाई हामी यहाँ हस्तान्तरण गर्न लागिरहेका छौँ। उक्त सहयोग रकम चाहिँ यसै केपिलासगढी वडा नम्बर 2 का वडा सदस्य श्री हरिचन्द्र राईको हातपासबाट हामी हस्तान्तरण गर्न लागिरहेका छौँ।
धन्यवाद। विशेष हाम्रा मित्र काका हाम्रा दुमी राई, उहाँ जुन साउदी बसेर आफ्नो यो गाउँको हाम्रो गौरी फुपूको निमित्त चाहिँ उहाँले जति पनि यो उहाँहरू सम्पूर्ण त्यहाँ विदेशमा रहेर आफ्ना पसिना बगाएर यो एउटा क्यान्सर पीडितको निमित्त उहाँले जति पनि यो सहयोग चाहिँ सङ्कलन गरेर पठाउनु भएको छ, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यो यहाँहरूको सहयोगले हाम्रा गौरी राई प्लस उहाँको छोराको नयाँ जिन्दगी भनौँ, उहाँले एउटा नयाँ जिन्दगी पाउन सकेको होस्, उहाँहरूको यो उपचारलाई ठुलो सहयोग अवश्य नै पुग्नेछ र उहाँहरूले पक्कै पनि यो सहयोगद्वारा उहाँहरूको जिन्दगी नयाँ बन्नेछ भन्ने म आशा गर्दै यो जुन यहाँले पठाउनु भएको यो रकम म उहाँका श्रीमान पीडितका श्रीमान हाम्रा अमृत बहादुर राईलाई म हस्तान्तरण गर्दैछु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। साउदीमा बसेर यहाँ क्यान्सर पीडित गौरी राईको शीघ्र स्वास्थ्यको कामना गर्दै सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई हामी पनि धन्यवाद दिँदैछौँ र पीडित पक्षबाट पनि यहाँहरूलाई धन्यवादको कार्यक्रम रहेको छ।
हाम्रो साउदी अरब बस्ने हाम्रो भतिजो नेत्रामणि हाम्रो भतिजाले यो हाम्रो मेरो श्रीमतीको बिमारको लागि त्यो असर त्यो भएकोले गर्दाखेरिमा, क्यान्सर भएकोले गर्दाखेरिमा 5 वर्षदेखि उपचारमा लगाउँदा नहुनु सकेको कारणले गर्नुभयो र यो सञ्चालन, यो सहयोगी सञ्चालन सहयोग गर्नुभयो भएर उसलाई हामीले मेरो तर्फबाट धन्यवाद चढाउँदैछु। हाम्रो नेपाली दाजुभाइ उहाँ बस्ने दाजुभाइहरूले साथीभाइले गर्दा उनीहरूले पनि सहयोग गरेकोमा म धन्यवाद चढाउँदैछु। धन्यवाद। हाम्रो मेरो तर्फबाट पनि हाम्रो नेत्रामणि हाम्रो भतिजालाई धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद।
साथै उहाँ हुनुहुन्छ पीडित गौरी राई र श्रीमान अमृत बहादुर राईको छोरा जेठा रमेश राई। उहाँको पनि कलेजोमा बोसो र पानी जमेको भनी रिपोर्ट आइसकेको हुनाले पुनः हामी सम्पूर्ण सहयोगी दाताहरूमा पुनः सहयोगको अपेक्षा गर्दछौँ। हामी उहाँको अवस्थालाई पनि देखाइरहेका छौँ। ल।
नमस्ते, मेरो लागि पनि सहयोग गरिदिनु होला।
पुनः सम्पूर्ण सहयोगीदाताहरूमा धन्यवाद। उहाँलाई पनि सहयोगको अपेक्षा गर्नुभएको छ। हामी तपाईँको सानो सानो सहयोगले पनि उहाँले पूर्ण रूपमा जीवन पाउनुहुनेछ भन्ने आशा गर्दछौँ।
एकदम आराम नै भयो।
अघिदेखि तपाईँ यतै हुनुहुन्छ।
अहिले म त्यति घर भएँ, त्यहाँबाट
हस्त हामी
ताली मारौँ, सबैजनाले ताली मारौँ है उहाँहरूको लागि।
बिदा चाहन्छौँ। हस्त धन्यवाद।